मान्य श्री पम्फा भुषाल मान्यज्यूको समय 7 मिनट रहेको छ र यसपछि मान्य श्री मिनेन्द्र प्रसाद रिजाल।
सभामुख महोदय, 2077-78को बजेटमाथिको छलफल गर्दा मलाई बोलाउँ कि नबोलाउँ लाग्छ, किन हामीले धेरै ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ, तर हाम्रो कार्यशैली र विधि चाहिँ हिजोको राष्ट्रिय पञ्चायत, राजतन्त्रात्मक बहुदलीय व्यवस्था र समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा पनि त्यही छ। बजेट जे पेस भयो प्लस माइनस 1 रुपियाँ हुन्न, नीतिमा जे प्रस्तुत हुन्छ कमा फुल स्टप पनि चेन्ज हुन्न। त्यसो भएर यो बौद्धिक विलासिता जस्तो गर्ने कि नगर्ने भन्ने कुरा मलाई लाग्छ र मैले धेरै जसो रुचि राख्दिनँ बोल्न, किन बोलेर केही अर्थ हुने, बोलेर केही सुधार हुने, आफूले दिएको तर्कको केही योगदान हुने हो भने बोल्नेको अर्थ हुन्छ। त्यसैले म यति कुरा राख्दै फेरि पनि यो भएको र यो त लोकतान्त्रिक गणतन्त्र हो, हिजोको परम्परागत संसारको संसदीय व्यवस्था पनि होइन। हाम्रो बनावट समानुपातिक छ, 33% महिला, दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्यकको जुन ढङ्गले प्रतिनिधित्व भएको छ त्यसले यो नयाँ हो, संसारको एउटा नयाँ यो शासकीय एक ढङ्गले यो मोडेल हो, तर कार्यान्वयनमा जाँदा हिजोकै परम्परागत छ। त्यसैले यदि त्यस अर्थमा यसलाई नयाँ बनाउनु पर्छ, राम्रो सुझाव प्रतिपक्षबाट आए पनि दिनुपर्छ, थप सुझाव सत्तापक्षबाट आए पनि लिएर, यो त होल राज्यको नीति हो नि त, होल राष्ट्रको बजेट हो। त्यसैले सबै सकारात्मक कुरालाई चाहिँ अनुसरण गर्न, कन्जुसाइ गर्नुहुन्न, हिजोको परम्परागत विधिको साङ्लोमा बाँधिनुहुन्न। म यति भनाइ राख्दै अब अहिले जुन बजेट आएको छ, यो अहिलेको एक ढङ्गले सङ्कटकाल कोरोनाको महामारीको बिचमा यो ठिकै छ, आकारमा सानो आएको छ गत सालभन्दा घटेर, त्यसैले यो अलि बढी यथार्थपरक छ। खर्च कटौतीको पक्ष राखिएको छ, यो सकारात्मक छ। स्वास्थ्यमा ठुलो रकम करिब 90 अरब छुट्याइएको छ, यो राम्रो कुरा छ। राहतका कार्यक्रम, प्रतिफल दिने योजनालाई प्राथमिकता दिने कुरा, रोजगारीका प्रस्ताव ल्याउने कुरा, तत्कालको सङ्कटलाई ध्यान दिएर लिएको कुरा, यी राम्रा कुरा छन्। तर चुनौती छ, कार्यान्वयन हुन्छ कि हुन्न, कार्यान्वयनको चुनौती छ। अझ अहिले कोरोना यता अलिक पछिल्लोचोटि नै केही समय यता मुख्य गरेर कोरोना यता आउँदा नागरिक प्रशासन ओझेलमा छ, नागरिक सरकार साइड जस्तो जो बनेको स्थिति छ, यही बेलामा यो कार्यान्वयन हुन्छ कि हुन्न, यो एउटा ठुलो चुनौती छ। सँगसँगै हाम्रो राज्य संयन्त्र जुन ढङ्गको छ र हाम्रो प्रशासनिक शैली जुन प्रकारको हिजैदेखिको लटसाहेब शैलीको छ, त्यसले गर्दाखेरि हाम्रा विधि र प्रक्रिया धेरैजसो कुरा त्यो प्रोसेसमै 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 जाने जुन खालको शैली छ, त्यसले कार्यान्वयन हुने कुरामा चुनौती छ। त्यसैले विभिन्न समयमा मुख्य गरेर पछिल्लोचोटि यही सरकार बनेपछि प्रशासन सुधारका जो एउटा आयोग नै बनाइएको थियो, त्यसले दिएका सुझावलाई कार्यान्वयन गरेर सिङ्गो राज्य मेसिनरीको यो प्रशासनिक लगायतको जो एउटा मेसिनरी छ त्यसको पुनर्संरचना गरियोस्, त्यसले मात्रै खर्च घटाउँछ। यो बैठक भत्ता आदि इत्यादिका कुराले चाहिँ थोरै घट्नु त्यो पनि राम्रो, तर गुणात्मक ढङ्गले चाहिँ संरचनामा परिवर्तन गरेर चुस्त दुरुस्त प्रशासन, चुस्त दुरुस्त राज्यका निकायहरू, व्यक्ति हेरेर होइन, राज्यका निम्ति आवश्यक पर्ने, जनतालाई सेवा दिन आवश्यक पर्ने संरचना मात्रै राखेर पुनर्संरचना गर्ने कुरा ल्याउन जरुरी छ। त्यस्तै अहिले यो कोरोना भाइरसले लाखौँ बाहिर छन्, भारततर्फ जेन तेन सङ्कटको सामना गर्दै भित्रेका छन्, तिनीहरूको सही ढङ्गले व्यवस्थापन गर्ने कुरा, कोरोना क्वारेन्टाइन बनाउने कुरा र आवश्यक उपचार गर्ने कुरामा चाहिँ तत्काल तल बजेट दिएर, किनकि तल उसको क्वारेन्टाइनको स्थानीय भनिएको छ, बजेट छैन, त्यसले त्यहाँ डाइरेक्ट बजेट दिने कुरा र सही ढङ्गले व्यवस्थापन गर्ने कुरा बनाउन जरुरी छ। सङ्क्रमणको कारण राज्य हो, सङ्घ हो। त्यसैले यसको यो क्वारेन्टाइनदेखि आइसोलेसन उपचारसम्मको जिम्माबाट सङ्घ पन्छिन पाउन्न। अहिले भारत बाहेकका तेस्रो विश्वकाबाट आउने नेपालीलाई 2 महिना आउन नदिने, उहाँ जागिर गयो, अलिअलि कमाएको 2 महिना बसेर खाए, अब आफ्नो पैसाले आऊ भन्ने कुरा जस्तो गैर जिम्मेवार हुनै सक्दैन। राज्य आफ्ना नागरिकप्रति जिम्मेवार हुनैपर्छ। उनी यो देशका एकदम ऊर्जाशील नागरिक हुन्, उनीहरूलाई नसक्ने बेला राज्यले व्यवस्था गरेर ल्याउनुपर्छ र यहाँ उनीहरूका बलिया पाखुरा, उनीहरूको ऊर्जाशील शक्तिलाई चाहिँ राज्यको उत्पादनको क्षेत्रमा लाउनुपर्छ। जनशक्तिभन्दा ठुलो राज्यको तागत अर्को केही हुन सक्दैन। त्यसैले त्यो जनशक्तिलाई चाहिँ देशमा क्रियाशील गराउने गरेर आफ्ना जनतालाई बोझ ठानेर होइन, आफ्नो नागरिक दायित्व पुरा गरेर उनीहरूलाई ल्याउने गरेर यसमा केन्द्रले योगदान गर्नुपर्छ। वैदेशिक रोजगारमा गएकालाई आउने जतिलाई फर्काएर ल्याउनु पर्दछ। त्यस्तै स्वदेशमा आएपछि गाउँ जान्छन् मात्रै भनेर हुन्न, गाउँ रित्ता छन्, घर चुहिएका छन्, खेतजोत गर्ने उत्पादनका औजारहरू छैनन्, खाद्यान्न त्यहाँ अभाव छ। त्यसैले खाद्यको जोहो गरेर तत्कालै त्यहाँ खाद्यान्न उपलब्ध गराउने, कृषिका निम्ति आवश्यक पर्ने स्रोत साधन, बिउ, मल, औजार सबै त्यहाँ पुर्याउन जरुरी छ। तब तिनीहरू उत्पादनमा लाग्छन् र उत्पादनको चिजलाई बजार पुर्याउने कुरामा ध्यान दियोस्। समय सकियो जस्तो लाग्छ, प्लिज म 1 मिनट बढी पाऊँ। त्यस्तै अब मैले यो ल्यान्ड ब्याङ्क भनेर आएको छ। नेपाल कम्युनिस्ट पार्टीले स्थापनादेखि भूमि सुधारको कुरा लिएको छ। अहिले भूमि सुधारको कुरा छोडेर ल्यान्ड ब्याङ्क बनाएर केही धनाढ्यका हातमा जाने जमिन ल्याएको छ। यो बिल्कुल गलत छ, सच्याइयोस्। स्वास्थ्यको क्षेत्रमा छुट्याएको बजेट ठिक छ, भौतिक पूर्वाधारले हुन त्यहाँ जनशक्ति र स्रोत साधन पुर्याउनुपर्छ र नीतिको विकास गरियोस्। गरिबका छोरछोरीले पनि मेडिकल शिक्षा पढ्न पाउने गरेर नीतिको विकास गरियोस्। रोजगारीका पुराना कैयौँ योजनाहरू त्यति सफल भएका छैनन्, नयाँ ढङ्गले ल्याइयोस्। र अहिले शिक्षालाई जुन ढङ्गले निजीलाई जिम्मा दिने नीति लिएको छ यसलाई खारेज गरियोस्, राज्यले जिम्मा लिने नीति ल्याओस्। र नेपाल विद्युत उत्पादनले सबभन्दा सस्तो विद्युत उत्पादन हुने देश हो, यसै महँगो गरिएको छ र विद्युत उत्पादन भएको छ, विदेश बेच्ने विदेश बेच्ने भनेको छ, देशभित्र उपभोग गर्ने नीति ल्याइयोस् र विद्युतीय साधनहरूको उपभोग चाहे यातायात होस् चाहे घरेलु उत्पादन सबैमा उपयोग गर्ने नीतिमा अहिले जुन ढङ्गले विद्युतीय साधनमा भन्सार बढाइएको छ यो बिल्कुल गलत छ। यसले राष्ट्रिय अर्थतन्त्रको विकास हुनै सक्दैन। एकातिर विद्युतको दर घटाउनुपर्छ, अर्कोतिर विद्युतबाट चल्ने यातायात ल्याउनुपर्छ। बरु कुन स्केलको ल्याउने राज्यले निर्धारित गरोस्, कति लाखसम्मका विद्युतीय गाडी ल्याउन पाउने त्यो गरौँ। महँगा लग्जरियस एकाध मान्छेले ल्याए भनेर यसमा छुट्याउनु हुन्न। त्यसैले भूमि ब्याङ्कको कुरा, स्वास्थ्य नीतिको कुरा, शिक्षाको कुरा, अहिले कृषिको मल र बिउमा बढाइएको छ भनेको छ, विद्युत आदि कुराले जुन ढङ्गको ल्याउनु पर्ने हो त्यसलाई फरक ढङ्गले ल्याउँदा भन्न त हामीले।